यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुभ्यन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तबलिशोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रतदक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव भागेपछि बाँकी रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य सबै हाहाकार गरी दश दिशामा भागी एउटाले अर्कालाई भन्न थाले, अब दक्ष प्रजापतिको प्राण रहने छैन, किनभने भगवान विष्णुको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिएर विष उभिँदा महादेवसित टिक्न सक्नु भएन थियो, त्यस्ता चक्रधारी समेत भागे भने हाम्रो पराक्रम के काम लाग्छ। यस्तो कुरा गर्दै सबै आफ्ना आफ्ना घरतिर लागे। सबै विपक्षी कुलेलम्ठो भएको देखेर काला जस्ता महावीर वीरभद्र रिसले ओठ टोक्दै नागले सास फेरे झैँ सास फेर्दै वर्षाकालको मेघ गर्जे झैँ गर्जदै दक्ष प्रजापतिमाथि जाई लागे। दक्ष प्रजापतिको टुप्पी समाई भूमिमा पछारे बोध गराए, हे पापिष्ट, तैँले श्री महादेवलाई धेरै निन्दा गरिस, आफ्नी छोरी समेत मारिस। तँ जस्तो पापीहरू यस संसारमा कोही छैन। महादेव बौला हो, त्यसलाई नडाकी मलाई के होला भनिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? अब आफ्ना हितैषीहरूलाई डाकी आफ्नो प्राण बचा। तेरो यज्ञ शङ्कर नभई कसले पूर्ण गर्ने रहेछ? हेरौँ त अब तँलाई पनि यस यज्ञमा होम गर्न सके हामी सबैलाई सन्तोष होला भनेर काएर दक्ष प्रजापतिको शिर काटेर यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाचहरूले एकै स्वर गरेर धन्य धन्य वीरभद्र, शिव निन्दक दक्षको नाश गर्यौ। हे वीर, तिमी दान बलवान बलियो त्रिभुवनमा हुन दुर्लभ छ भन्दै नाच्न गाउन लागे। हे ऋषि, वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको वध गरेको देखेर धैर्यलाई थाम्न नसकी आँधीले केराको थाम ढलाए जस्तो भूमिमा ढली मूर्छा पर्न गइन्। एकैछिनमा चेष्टा आयो र आँखाबाट अविरल धारा आँसु बगाउँदै भन्न थालिन्, हे स्वामी, मलाई अनाथ तुल्याई तिमी कहाँ गयौ? जगदीश्वर महादेवको निन्दा गरी यज्ञमा नडाक्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो। यस्तै अनेक तरहका शोक र विलाप गर्दै वीर शिरोमणि वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर, दक्ष प्रजापति अज्ञानी अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा सम्भव छैन। त्यस्ता मूर्खलाई नाश गरेर तपाईँले के नाम चल्ला, तपाईँको के नाम चल्ला? मलाई विधवा नतुल्याई मूर्ख दक्षलाई बचाई मेरो उद्धार गर। हे वीरभद्र, आफैले सृष्टि गरेर आफैले संहार गर्नु योग्य होइन। तिमी कस्ता भने सृष्टि स्थिति संहार गर्दा महारुद्र पनि तिमी, ब्रह्मा विष्णु शङ्कर पनि तिमी, आदि अनादि सब तिमी नै हौ। हे भक्तका प्यारा वीर, मेरो मुख हेरेर मेरो पतिको सबै अपराध मूर्ख जानी क्षमा गरी पतिदान देऊ। वीरणीको यस्तो विलाप सुनेर इन्द्रादि देवताले आकाशबाट फुल वर्षाए। हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउताई वीरणीलाई सन्तोष दिनुहोस् भनेर आकाशवाणी भयो। वीरणीले शोक गरेको र देवताहरूले भनेको सुनेर वीरभद्रलाई साह्रै दया लाग्यो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तेरो स्तुतिले म खुसी भएँ, तँलाई स्वामी वर दिन्छु। तर तेरो स्वामी दक्ष प्रजापतिको शिर मैले यज्ञमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको टाउको जोरी बिउताइदिन्छु, किनभने त्यसले पशु जस्तै भएर जगदीश्वर महादेवको निन्दा गरेको छ। यस्तो वीरभद्रको वचन सुनेर वीरणीले हवस् भनी अञ्जली बाँधी उभिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई बिउजाइदिए। दक्ष प्रजापति बिउजेपछि वीरणीले छाग मुख बोकाको टाउको लाएको पति साथै वीरभद्र महाकालीहरूलाई दण्डवत गरेर आफ्ना घर गइन्। वीरभद्र महाकालीहरू पनि कोटी कोटी देवता, यक्ष, किन्नर, गन्धर्व, नागहरू समेत दक्ष प्रजापतिको सेना नाश गरेर यज्ञको विध्वंस गरी भूत प्रेत पिशाच नन्दी भृङ्गी प्रमथ आदि सबै गण त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी महादेवलाई साष्टाङ्ग दण्डवत गरे। हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापति र देवता यक्ष गन्धर्वादि कोटी कोटी सेना नाश गरी यज्ञ विध्वंस गरेर दक्षको शिर छुट्याएर यज्ञमा होमिसकेपछि उसकी स्त्री वीरणीले साह्रै करुणा दर्शाएर विलाप गर्न लागि र मलाई दया आयो अनि मैले यज्ञमा बलि दिएको बोकाको टाउको पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिको जीवन दान दिएर आए भनेर बिन्ती गरे। तब महादेव खुसी भएर भन्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म सन्तोष भएँ भनेर तिनीहरूलाई आफ्नो शरीरमा लीन गराए। हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञशालामा प्रवेश गरेर यज्ञकुण्डमा निष्प्राण सुतिरहेकी सतीदेवीलाई त्यहाँबाट झिकेर आफ्नो काखमा सुताए। तिनै आँखाबाट आँसु खसाली, हे सतीदेवी, कैलाश शून्य तुल्याई मलाई एक्लै यस्ता अवस्थामा पारेर कता गयो भनी धैर्य छोडी भुइँमा लडी मूर्छा भए। केही बेरमा चेष्टा भएर, हे प्यारी, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एकछिन पनि नछाडी मेरो अगाडि बसी मैले भनेका कथाहरू सुनिरहन्थ्यौ। अब म कसलाई सुनाउला? मैले भनेको नभन्दा तिम्रो यस्तो अवस्था भयो, अब म कसलाई के भनौँ भनेर मुड्कीले छाती ठोक्दै आँखादेखि बलिन्द्र धारा आँसु बगाउँदै फेरि भन्नुहुन्छ, विष भाङ धतुरो मेरा स्वामीले खाने वस्तु हो भनेर हितभावले रक्षा गरेर राख्दथ्यौ। अब ती सबैको रक्षा को गरिदेला? फेरि बाहिर गएर आउँदा हातमा कमण्डलु लिएर मेरा पाउ धुन चाँडै आउँदथ्यौ, अब को धोइदेला? हे प्यारी सती, तिमी नभई मेरो यो चित्त कसरी दृढ भएर रहला भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले छातीमा टाँस्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, कहिले मही खाने, कहिले रुने, यस्तै अनेक तरहका शोकले विलाप गर्दै सतीदेवीको मृत शरीर पीठमा बोकी बहुला जस्तो भएर पृथ्वीमा भ्रमण गर्न थाले। महादेवले पीठमा बोकेको हुँदा सतीदेवीको अङ्ग गलित र दुर्गन्ध समेत भएन। निदाए जस्तो भएर शिवका पीठमा रहिरहन्। हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले शिवलाई यज्ञमा नडाकेको मुख्य कारण के थियो भने अघि प्रयाग राज्यमा एकत्र भएर मुनिहरूले ठूलो यज्ञ गरे जसमा ब्रह्माजी पनि विराजमान थिए। त्यहाँ ठूला ठूला ऋषि मुनिहरूले महायज्ञ कुण्डका विषयमा बहस गरिरहेका थिए। त्यस बेला आफ्ना सारा गणहरूलाई साथमा लिएर शिवजी पनि त्यहाँ पनि सतीका साथ उस सभामा पुगे। सबैले भक्तिपूर्वक प्रणाम गरेर उनको स्तुति गरे। त्यसका बाद प्रजापतिहरूका स्वामी दक्ष पनि त्यहाँ पुगे र केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुयोग्य आसनमा बसे। तब सबैले ती तेजस्वी दक्षको पूजा गरे, तर परम स्वतन्त्र लीला बिहारी महादेव चाहिँ आफ्ना आसनमै बसिरहनुभयो। बसिरहे हुनाले दक्षलाई प्रणामसम्म पनि गरेनन्। यस्तो देखि दक्ष अत्यन्तै क्रुद्ध भयो र सभाका मध्यमा सबलाई सुनाई शिवलाई धेरै कुवाच्य कयो र करायो कि यो पाखण्डी दुर्गन्धी पापी पगला ब्राह्मण निन्दक श्री लम्पट तामसी नसेवर हमेसा श्रीमै आसक्त रहन्छ। सम्बन्धले यो छोरी ज्वाइँ हुनाले मेरो छोरो तुल्य भएर पनि मलाई यसले प्रणामसम्म गरेन। यसकारण म यसलाई श्राप दिनेछु। हे ब्राह्मण हो, हे देवता हो, तिमीहरू सब सुन, यसलाई बहिष्कार गर्दछु। अब आउँदो आजदेखि यसले देवताका साथ भाग पाउने छैन। यस्तो सुनेर नन्दीश्वर आँखा राता राता भए। उसले दक्षलाई खुबै हप्काए। तब दक्ष नन्दीश्वरलाई पनि श्राप दिए। शिवका समस्त गणलाई पनि श्राप दिए। अनि पछि नन्दीश्वर पनि खुब रिसाएर उसले पाखण्डी घमण्डी दक्षलाई भने, हे दुष्ट बुद्धि भएको दक्ष, के त शिवतत्त्वलाई जान्दैनस् मूर्ख? यो जो तैँले भृगु आदि ऋषि मुनिहरूको बिचमा महाप्रभु शिवजीको उपहास गरिस्, यो तेरो घमण्डले हो। अब म पनि शिवका प्रभावले तँलाई श्राप दिन्छु कि त सहित सारा ब्राह्मणले देवको वास्तविकता अर्थ नबुझुन्, केवल आशीर्वादमा नै विश्वास गरून्। जब क्रुद्ध नन्दीश्वरको यस प्रकारको श्राप दिए तब त्यहाँ हाहाकार मचियो। तब भगवान शङ्करले नन्दीलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान, तिमीले गर्नु हुँदैन थियो। म ब्राह्मण र देवतालाई श्राप दिन तिमी वास्तवमा यस्तो सम्झ कि दक्षको श्रापले मलाई केही छुन सक्दैन। अब तिमी शान्त हौ। तब नन्दीश्वर शान्त भए। शिवजी आफ्ना सब गणलाई साथमा लिए आफ्नो घरमा धाममा गए। दक्ष पनि ब्राह्मणहरूलाई साथमा लिएर आफ्नो बाटो लागे। त्यहाँदेखि दक्ष प्रजापति शिवनिन्दक कहलाउन लागेको हो। हे अगस्त्य मुनि, अब म तिमीलाई सतीदेवीको अङ्ग जहाँ जहाँ पतन भए त्यहाँ त्यहाँ पीठ उत्पत्ति भएको कुरा अघिल्लो अध्यायमा सुनाउनेछु। इति श्री स्कन्द केदारखण्डे वाङ्माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां महादेव पृथ्वी भ्रमण नाम अष्टमोऽध्याय। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निभो निधि नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं च वराहितो ब्रह्मण सन्तु निर्भय पुत्र पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्र च्युतोद्वार कथा प्रसङ्गम्।
या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।